नमस्कार। निर्वाचन विशेष कुराकानीमा यति बेला हामी समग्र अर्घाखाँचीको शान्ति सुरक्षाको अवस्था के छ यसबारेमा कुराकानी गर्न जिल्ला प्रशासन कार्यालयमा आइपुगेका छौँ र प्रमुख जिल्ला अधिकारी तोयनारायण सुवेदी सर हुनुहुन्छ। उहाँसँग आज हामीले समग्र अहिले यो फागुन 21 गते हुने निर्वाचनको कुराकानी गर्दैछौँ। हजुर नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ।
के छ, अब हामी कुराकानीमै जोड्यौँ। फागुन 21 गते हुने जो सङ्घीय निर्वाचन छ, सङ्घीय संसदको निर्वाचनको तयारी हाल कस्तो अवस्थामा छ, कति प्रतिशत कामहरू सम्पन्न भए अथवा के छ, कस्तो छ तयारी?
हजुर, हाम्रो अर्घाखाँची जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन यो हामी फागुन 21 गते गर्दैछौँ। यसको चाहिँ तयारी करिब करिब अन्तिम चरणमा पुगेको अवस्था छ। आज 18 गतेमा आइपुग्दा हामीले आज सबै मतदान अधिकृतहरूलाई निर्वाचन सामग्रीसहित मतदान केन्द्रमा पठाउन लागिरहेका चाहिँ छौँ। धेरैजसो चाहिँ बाटोमै हुनुहुन्छ, कतिपय पुगि पनि सक्नुहोला र सबै सुरक्षाकर्मीहरू पनि आज मतदान केन्द्रमा हुनुहुन्छ। आज बेलुकीदेखि चाहिँ त्यहाँ खटिएको कर्मचारी र सुरक्षाकर्मी चाहिँ मतदानको कार्य सम्पन्न भएर मतपेटिका ढुवानी नभएसम्म चाहिँ उहाँहरू त्यहीँ फिल्डमै खटिने अवस्था चाहिँ हुन्छ। उहाँहरूले नियुक्ति पनि बुझेको र पारिश्रमिक पनि उहाँहरूको चाहिँ खातामा चाहिँ यो बैङ्किङ सिस्टम मार्फत चाहिँ गइसकेको अवस्था चाहिँ छ। र यसै गरी हाम्रो सुरक्षाकर्मीतर्फ पनि सबै सुरक्षाकर्मीहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र हाम्रो निर्वाचन प्रहरी, यो हाम्रो अहिले भइरहेको जनशक्तिले नपुग्ने भएको भएर चाहिँ हामीले यो जिल्लाको लागि 1265 जना निर्वाचन प्रहरी पनि नयाँ नियुक्ति गरेर चाहिँ अहिले फिल्डमा पठाएको अवस्था चाहिँ छ। र यो तिनटै सुरक्षा निकाय र यो सूचना सङ्कलनको लागि राष्ट्रिय अनुसन्धान सहितको चारवटै सुरक्षा निकायका कर्मचारीहरू फिल्ड फिल्ड तहमा आफूलाई तोकिएको क्षेत्रमा उहाँहरू खटिसकेको अवस्था चाहिँ छ। र शान्ति सुरक्षाको कुरा गर्दा जिल्लामा शान्ति सुरक्षाको समग्र अवस्था राम्रो छ, अहिले सामान्य नै छ, कतै पनि चाहिँ शान्ति भङ्ग गर्ने खालको कुनै पनि गतिविधि भएको चाहिँ छैन। र हाम्रो मतदान कार्यको लागि चाहिँ मतदान केन्द्र स्पेसिफिकमा नेपाल प्रहरीको टोली रहने र अलिकति बाहिरपट्टिको घेरामा चाहिँ सशस्त्र प्रहरी बल र नेपाली सेना रहने र मतपेटिका चाहिँ ढुवानी गर्दाखेरि चाहिँ अब हाम्रो भाडाको गाडीमा चाहिँ नेपाल प्रहरीको जनशक्ति हुन्छ, अरू गाडी त्यो गाडीलाई स्कटिङ गर्ने गरी चाहिँ सशस्त्र प्रहरी बल वा नेपाली सेना कतै दुइटै सँगै पनि हुन्छ, कतै चाहिँ त्यो फौजले पुगेन, सवारी साधनले पुगेन भने हामी त्यसरी उहाँहरूको स्कटिङको गाडीमा चाहिँ यहाँ ल्याइ पुर्याउने भनेका छौँ। र अहिले समग्रमा हेर्दा शान्ति सुरक्षाको अवस्था पनि सामान्य रहेको र राजनीतिक दल उम्मेदवारलाई पनि प्रचार प्रसार गर्ने आज अन्तिम दिन भएको भएर उहाँहरू चाहिँ आफ्नो प्रचार प्रसारको काममा संलग्न हुनुहुन्छ। आज बेलुकीबाटै वास्तवमा मौन अवधि लागू हुने र आचार संहिताका केही थप व्यवस्थाहरू पनि कडाइका साथ लागू हुने खालको भएको भएर चाहिँ समग्रमा भन्दा अर्घाखाँची जिल्लामा निर्वाचनको लागि अनुकूल वातावरण चाहिँ सिर्जना भएको देखिन्छ।
जस्तो जिल्लामा कतिवटा मतदान स्थल, मतदान केन्द्र रहेका छन्, के छ, अनि प्रत्येक केन्द्रमा जनशक्तिको अब कस्तो छ अवस्था, के छ?
हाम्रो जिल्लामा 102 मतदान स्थल, 209 मतदान केन्द्र हो।
हजुर।
यो भने चाहिँ 102 र 209 भनेको चाहिँ प्रत्यक्ष र समानुपातिक दुवैतर्फ मतदान गर्न पाउने मतदाताहरूको लागि हो। यो बाहेक चाहिँ दुईवटा केन्द्र चाहिँ अस्थायी मतदान केन्द्र भन्ने हुन्छ। त्यो भने समानुपातिकको मत दिने प्रयोजनको लागि कारागारका कैदीबन्दीहरूको लागि एउटा छुट्टै कारागारभित्रै र अरू जिल्लाका यो मतदानको काममा नखटिएका सबै कर्मचारीहरू, अत्यावश्यक सेवामा काम गर्ने कर्मचारी लगायत सबैको लागि एउटा गरेर यहीँ जिल्ला प्रशासन कार्यालयमा भन्दा चाहिँ हाम्रो जम्मा जम्मी मतदान स्थल त दुईवटा अस्थायीको पनि थप्दा चाहिँ 104 मतदान स्थल, 211 चाहिँ मतदान केन्द्र चाहिँ छन्। र यो पटक चाहिँ गत विगत वर्षमा भन्दा हामीले सिद्धगङ्गा नगरपालिकाका 4 स्थानमा र पाणिनी गाउँपालिकाका 2 स्थानमा मतदान स्थल र मतदान केन्द्रहरू थप गरेका छौँ। किन भन्दा मतदाताहरूलाई अलिकति टाढा परेको र मतदान गर्न आउँदा चाहिँ अघिल्लो दिन आएर चाहिँ बास बस्नुपर्ने खालको अवस्था भएको भएर र मतदानमा सहभागिता दर पनि घट्ने र अरू आचार संहिताका व्यवस्थाहरू पनि पालना गर्न गाह्रो हुने भएको भएर हामी त्यो खालको व्यवस्था मिलाएका चाहिँ छौँ। र सबै मतदान स्थलमा आज दिउँसोसम्म र कतै कतै बेलुकीसम्म निर्वाचन सामग्रीसहित सबै मतदानमा खटिएका कर्मचारीहरू पुगिसक्ने, किन भन्दा आज बेलुकी चाहिँ 3-4 प्रकारका अनुसूचीहरू चाहिँ उहाँहरूले त्यो मतदान केन्द्रमा गएर चाहिँ तयार गर्नुपर्ने हुन्छ र सबै सुरक्षाकर्मीहरू पनि फिल्डमा खटिसकेको अवस्था चाहिँ छ। यो हिसाबले हेर्दा हाम्रो एक खालले सबैजसो तयारी चाहिँ अन्तिम चरणमा रहेको अवस्था चाहिँ छ भने युजुअल सेड्युलमै हामी सबै कामहरू अगाडि बढाइरहेको अवस्था चाहिँ छ।
जस्तो संवेदनशील र अति संवेदनशील मतदान केन्द्रको पहिचान त्यसलाई कसरी गरिएको छ, के छ त्यहाँको सुरक्षा व्यवस्था, रणनीति कस्तो छ?
हामी चाहिँ यो जिल्ला सुरक्षा समितिले चाहिँ गृह मन्त्रालयबाट हामीलाई प्रतिनिधि सभा सदस्य निर्वाचन गर्नको लागि चाहिँ एकीकृत सुरक्षा योजनाको खाका चाहिँ को मोटामोटी यो चाहिँ फ्रेममा रहने गरी चाहिँ जिल्लाले तय गरोस् भनेर हामीलाई एउटा मार्गदर्शन सहितको एउटा ढाँचा आएको चाहिँ थियो। त्यसको फ्रेममा रहेर हामीले जिल्ला सुरक्षा समितिबाट हाम्रा यहाँका मतदान केन्द्रहरूको, मतदान स्थलहरूको भौगोलिक अवस्थिति, त्यहाँको पूर्वाधारको अवस्था, सुरक्षा निकायको नजिककोबाट चाहिँ त्यहाँ सुरक्षा निकायको हाम्रो अहिले जुन ठाउँमा नजिकको युनिट छ, खास गरेर नेपाल प्रहरीको त्यो युनिटदेखि त्यहाँसम्मको दूरी, सडक मार्गको पहुँच र गत विगत वर्षमा भएको चुनावको चाहिँ कसरी शान्तिपूर्ण रूपमा भयो अथवा केही समस्या देखियो, यी यावत विषयहरूलाई लिएर हामीले यहाँका केही मतदान स्थलहरूलाई अति संवेदनशील, केहीलाई चाहिँ संवेदनशील, केहीलाई सामान्य भनेर चाहिँ क्याटेगोराइज गरेका चाहिँ छौँ। र ती मतदान केन्द्रहरूमा तत्तत अनुसार चाहिँ त्यो क्याटेगोराइज अनुसार चाहिँ अति संवेदनशीलमा अलिक बढी जनशक्ति चाहिने हुन्छ, संवेदनशीलमा अलिक कम र सामान्यमा अलिक कम चाहिँ जनशक्ति चाहिने हुन्छ। त्यो अनुसारको जनशक्तिको चाहिँ डेपुटेसन गरेर हामीले खटन पटन गरेर चाहिँ पठाइसकेको अवस्था चाहिँ छ। र अति संवेदनशील र संवेदनशील भएको मतदान केन्द्रहरूमा अलिकति चाहिँ बाहिरी घेरामा यो सशस्त्र प्रहरी बल र नेपाल के अरे राष्ट्रिय अनुसन्धानको के अरे नेपाली सेना र सशस्त्र प्रहरी बलको जनशक्ति सहितको टिम पनि अलिकति बाहिरी घेरामा बसेर उहाँहरूले वाच गरिरहेको, हेरिरहेको अवस्था हुन्छ। र त्यस्तो मतदान केन्द्रमा खास गरेर मतदान अधिकृत र अरू सहायक मतदान अधिकृत अरू कर्मचारी खटाउँदा पनि अलिकति जिम्मेवारी लिन सक्ने खालको पठाउने भनेर चाहिँ हामीले मुख्य निर्वाचन अधिकृतसँग भनेका हौँ। सम्भवतः उहाँले त्यही खालको जनशक्ति खटाउनु छ होला। र त्यस्तो ठाउँमा हाम्रो अलिकति फिल्डमा चाहिँ बुझ्ने काम पनि हाम्रो अलिक बढी चाहिँ हुन्छ। यो हिसाबको चाहिँ तयारी अवस्था आएको छ। र यो मैले चाहिँ यहाँले सुरक्षा संवेदनशीलता कुरा गरे भएर चाहिँ हामी शान्ति सुरक्षाको पूर्ण प्रत्याभूति दिने गरी चाहिँ हामी इन्ट्याक्ट अवस्थामा हुन्छौँ। मतदाताहरू ढुक्क गएर मतदानमा भाग लिन जाँदा हुन्छ र कोही कसैले पनि मतदानको परिणाममा अवाञ्छित रूपमा चलखेल गर्ने, गलत काम गर्ने काम गर्यो भने चाहिँ सुरक्षाकर्मीले त्यस्तो व्यक्तिहरूलाई नियन्त्रणमा लिएर कानुनी कारबाहीको दायरामा ल्याउने हुन्छ।
हजुर।
र यो काममा कोही पनि नलाग्नु होला र कानुनको कारबाहीमा पर्ने गरी कोही पनि नलाग्ने गरी काम गर्नु हुन म यहाँको यो सञ्चार माध्यम मार्फत सबै जिल्लावासीहरूमा हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु।
जस्तो मादक पदार्थ बिक्री वितरणमा रोक लगाइएको छ, त्यो चाहिँ कार्यान्वयन कस्तो प्रभावकारी भएको छ कि नै, के छ त्यसको अवस्था?
हामीले अब मादक पदार्थको कुरा गर्दा आज 18 गते बेलुकीदेखि त हाम्रो कानुनको व्यवस्था नै हो, सबै मतदान अधिकृतहरूले मतदान केन्द्रमा चाहिँ यो मादक पदार्थ उत्पादन, सेवन लगायतका सबै काममा चाहिँ उहाँहरूले निषेध गर्ने गरी सूचना जारी गरि नै हाल्नुहुन्थ्यो। हामी यहाँ चाहिँ जिल्लामा चाहिँ गरौँ, सबै पक्षको सहमतिमा गरौँ भनेर हामीले अस्ति 15 गते चाहिँ बिहान चाहिँ मुख्य निर्वाचन अधिकृत ज्यूको अध्यक्षतामा मुख्य निर्वाचन अधिकृत कार्यालयमा बसेको सर्वदलीय सर्वपक्षीय बैठक, जहाँ चाहिँ सबै राजनीतिक दलका उम्मेदवार पनि हुनुहुन्थ्यो, सञ्चारकर्मी मित्रहरू हुनुहुन्थ्यो, म प्रमुख जिल्ला अधिकारी लगायत सबै सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्थ्यो, हाम्रो आचार संहिता अनुगमन अधिकृत सहित हामी सबै टिम बसेर यो नेपाल सरकारको खास गरेर निर्वाचन आयोगले पछिल्लो दिनमा चाहिँ यो आचार संहिता पालना गर्न पनि कठिनाइ ल्याउने र कहिलेकाहीँ त्यसले सुरक्षामा पनि चुनौती ल्याउँछ भन्ने भएको भएर चाहिँ निर्वाचन आयोगको निर्णय र त्यो आधारमा गरिएको प्रेस विज्ञप्ति र गृह मन्त्रालयले हामीलाई गरेको पत्राचार र जिल्लाको अवस्था, समग्र अवस्थालाई हेरेर हामीले 15 गतेदेखि नै यो मादक पदार्थ र पदार्थ जाने सबै वस्तुहरू चाहिँ लाई हामीले निषेध गरेका छौँ र हामीले प्रचार पम्पलेट गर्ने र नेपाल प्रहरीको स्थानीय तहमा उपलब्ध जनशक्तिले चाहिँ पसल पसलमा गएर पनि त्यो राखेको नराखेको, किन भन्दा अहिले हामीले चाहिँ यो के अरे मतगणनाको काम नसकिँदाको अवधिसम्म त्यो राख्नसम्म पनि दिएको छैन भने उहाँले राख्न सक्नुहुन्छ, बाहिर देखाउने राख्न मिलेन, बेचबिखन गर्न मिलेन, सेवन गर्न मिलेन, गऱ्यो भने कानुनी कारबाहीको दायरामा पर्ने हुन्छ। त्यो हिसाबले हामीले कडाइ गरेका छौँ। आजदेखि त अब एक खालले सम्पूर्ण रूपमा बन्द हुने नै हुन्छ। हामी यो थप कडाइ गर्छौँ, यो काममा कोही पनि नलाग्नु होला, नलाग्नु भने म अनुरोध गर्न चाहन्छु।
जस्तो यति बेला हाम्रो यो कार्यक्रम हेरिरहने आदरणीय दर्शकलाई जानकारी पनि गराउँ, जस्तो यो मौन अवधि भनेको के हो, खासमा यो कसरी बुझ्ने, के छ यसको बारेमा तपाईँ?
मौन अवधि भनेको आज 18 गते राति 12 बजेसम्म राजनीतिक दल र उम्मेद्वारले आफ्नो प्रचार प्रसारको काम, यो चाहिँ मतदाताहरू समक्ष गएर आफ्नो पार्टीका घोषणापत्र, आफूले गर्न सक्ने कामहरू र आफ्नो पार्टीलाई के कारणले मतदाताले मत दिनुपर्ने हो त्यो सहित चाहिँ उहाँहरूलाई कन्भिन्स गर्ने र मत माग्ने काम चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूले। त्यो भनेको सामाजिक सञ्जालमा भेटेरै अरू कार्यक्रमहरू राखेर प्रचार प्रसारको माध्यमबाट उहाँले राख्न सक्नुहुन्छ। आज बेलुकीसम्मको लागि यो प्रचार प्रसारको समय निर्धारण गरिएको हो।
र मतदाताहरूलाई अन्तिममा मतदान गर्ने समयमा केही समय आफ्नो ठन्डा दिमागले आफूले सोचेर विवेक प्रयोग गरेर चाहिँ मतदान दिन जान पाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर निर्वाचन आयोगले मतदानको दिनभन्दा 48 घन्टा अगाडिदेखिको अवधिलाई मौन अवधि भनेर चाहिँ भनिएको छ। मौन अवधि भनेको चाहिँ कोही पनि केही पनि नगर्ने, आज 12 बजेदेखि कोही मान्छे अब कोही राजनीतिक दल उम्मेदवार चाहिँ मतदाताकोमा जाने, मत माग्ने, के गर्ने केही गर्नुहुन्न। मतदाताले अहिलेसम्म प्रचार प्रसार केही पनि पाइएन, कसैको पनि मुभमेन्ट अब आफ्नो हिसाबले हिँडडुल गर्न त मान्छेले पाउने नै भए, त्यो बाहेक चाहिँ राजनीतिक दल र उम्मेदवारको निर्वाचन आयो, मतदान आयो भनेर चाहिँ वास्तवमा प्रचार प्रसारको काममा कोही पनि जान मिलेन।
प्रचार प्रसार गर्नु पाइएन।
त्यो कानुन त ती विषय दण्डनीय हुन्छ। हामीले त्यस्तो कुराहरू चाहिँ सूक्ष्म रूपमा वाच गरिरहेको पनि हुन्छ। सुरक्षा निकाय पनि अहिले तल्लो तहसम्म पुगिसकेको अवस्था चाहिँ छ भने अर्को चाहिँ प्रतिस्पर्धी दलले कुनै दलले गऱ्यो भने अर्को दलले त्यस्ता कुराहरू सूचनाहरू हामी कहाँ पुर्याउने अवस्था हुन्छ। मौन अवधि भनेको कुनै पनि प्रचार प्रसारको काममा कोही पनि संलग्न नहुने, मतदातालाई प्रभाव पार्ने खालको कुनै पनि काम गर्न नमिल्ने, कुनै पनि खालको नगद अथवा वस्तुगत सहायता मतदातालाई दिएर प्रभाव पार्ने गरी काम गर्न नहुने र मतदाताले आफ्नो विवेक प्रयोग गरेर चाहिँ म यो राजनीतिक दललाई यो आधारमा मत दिन्छु भनेर चाहिँ एउटा धारणा बनाउन चाहिँ तोकिएको समय हो। र यो बेलामा चाहिँ कानुनले निषेध गरेका कुनै कामहरू गर्न हुन्न। त्यस्तो काम गर्यो भने हामी सूक्ष्म रूपमा त्यस्ता विषयहरूको चाहिँ सूचना लिने काम पनि गर्छौँ र त्यो चाहिँ दण्डनीय अपराध हुन्छ, कानुनी कारवाहीको दायरामा जाने हुन्छ।
जस्तो मतदानपछि मतगणना कहिले र कहाँ हुने व्यवस्था गरिएको छ, के छ?
अब यो विषय मैले भन्दा पनि मुख्य निर्वाचन अधिकृतज्यूले गर्ने विषय हो र म अहिले सँगै बसेर काम गर्दाको अवस्थामा चाहिँ अहिले मतगणना स्थल चाहिँ मुख्य निर्वाचन अधिकृतको कार्यालय भएको जिल्ला अदालतको भवनमै गर्ने कि भन्ने खालको चाहिँ तयारी भएको चाहिँ मैले बुझेको चाहिँ छु। र सम्भवतः अब टाइम ठ्याक्कै भन्न चाहिँ हामीलाई गाह्रो हुन्छ। हाम्रो चाहिँ सेक्युरिटी प्लान मतपेटिका ढुवानी गर्ने चाहिँ हामीले नै जिल्ला प्रशासन कार्यालयले सुरक्षा निकायको सहयोगमा गर्ने भएको भएर चाहिँ हामीले यो मतदान हुने दिन 21 गते राति 12 देखि 1 बजेसम्म चाहिँ ढिलोमा 2 पनि बज्न सक्ला, नभए 12-1 बजेको हाराहारीमा सबै मतपेटिकाहरू जिल्ला सदरमुकामसम्म मुख्य निर्वाचन अधिकृतको कार्यालयसम्म चाहिँ सुरक्षित रूपमा ढुवानी गरेर ल्याइसकिन्छ भन्ने हाम्रो अनुमान हो। सम्भवतः यही अनुसार काम हुन्छ होला। यो भयो भने त्यसपछि त केही समय रातिको समय सुत्न पर्ने नै हुन्छ र भोलिपल्ट बिहान चाहिँ सम्भवतः मुख्य निर्वाचन अधिकृतज्यूले बोलाउनुहुन्छ होला। सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर केही कानुनी व्यवस्थाहरू नै छन्। मतगणना गर्दा कस्तो मत सदर हुने, कस्तो मत बदर हुने, कसरी काउन्टिङ गर्ने, कसरी नतिजा प्रकाशन गर्ने लगायतका सबै व्यवस्थाहरू केही चाहिँ स्थानीय स्तरमा राजनीतिक दल र उम्मेदवारका प्रतिनिधिहरूबिच चाहिँ एउटा समझदारी बनाउनु पर्ने हुन्छ। जसरी मतदानमा राजनीतिक दल र उम्मेदवारका प्रतिनिधिहरू पनि बसेर चाहिँ त्यो मतदान गरिरहेको विषय हेर्नुहुन्छ, त्यसै गरी मतगणनामा पनि त्यो मतपत्रहरू चाहिँ सबै चाहिँ उहाँहरूले हेरेर काउन्टिङ गर्दा उहाँहरूले एक खालले रुजु गरेर चाहिँ काउन्टिङ हुने अवस्था भएको भएर चाहिँ मैले बुझेअनुसार चाहिँ 22 गते बिहान सर्वदलीय सर्वपक्षीय बैठक हुन्छ, एउटा आचार संहिता थप बनाइन्छ र त्यही आचार संहिताको बेसमा बसेर चाहिँ हामी 10 बजे खाना खाएर 11-12 बजीतिर चाहिँ काउन्टिङ सुरु हुन्छ होला र लगातार रूपमा मतगणना काम सुरु गरेपछि लगातार गरिसक्ने भनेर भनेको छ। त्यो अनुसार चाहिँ एक दिन बढीमा 2 दिन कति लाग्छ मत परिणाम प्रत्यक्षको सुनाउने र त्यसपछि समानुपातिकहरू पनि क्रमशः गर्ने गरी चाहिँ प्रक्रिया अगाडि बढाउनुहुन्छ होला। यो विषयमा मलाई भन्दा अलिक बढी चाहिँ मुख्य निर्वाचन अधिकृतज्यूसँग यहाँले सम्पर्क राख्नुभयो भने चाहिँ थप विषय बुझ्न सजिलो हुन्छ।
जस्तो हामी अन्त्य अन्त्यतिर पनि छौँ, निर्वाचनको दिन जो सञ्चारकर्मी र पर्यवेक्षकहरूको लागि कस्तो सहजीकरण गरिरहेको छ, के छ अवस्था?
मतदानको दिन चाहिँ सञ्चारकर्मीहरूलाई सूचना सम्प्रेषण गर्न सजिलो होस् भन्ने हिसाबले सवारी पासको व्यवस्था गर्न सकिने हुन्छ। निर्वाचन आयोगले तोकेको छ। पर्यवेक्षकहरूको हकमा निर्वाचन आयोगले तोकेको परिचय पत्र र लिएको हकमा चाहिँ सवारी पास नहुँदा पनि हुने भनेको छ। सञ्चारकर्मीहरूको हकमा चाहिँ मैले नै चाहिँ प्रवेश पास यहाँबाट उपलब्ध गराउने हो। यहाँहरूले प्रवेश पास पाउनुहुन्छ, समाचार सङ्कलन गर्न पाउनुहुन्छ। नितान्त आफ्नो पेसा जे हो त्योभन्दा फरक काम गर्ने गरी चाहिँ गर्नु भएन। मतदान केन्द्रभित्र चाहिँ गएर यदि भित्रपट्टिको चाहिँ फोटो लिने हो भने चाहिँ मतदान सुरु हुनुभन्दा पहिले चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। मतदानको काम सुरु भएपछि मतदान केन्द्रभित्रको केन्द्रको कक्षभित्र त्यहाँ खटिनै पर्ने कर्मचारी, सुरक्षाकर्मी, मतदान प्रतिनिधि बाहेक अरूलाई नखटाउने भन्ने नर्म्स चाहिँ छ। त्यो बाहिरपट्टि चाहिँ जुन मतदान केन्द्रको वरपरपट्टि गएर यहाँहरूले सूचना सङ्कलन गर्ने, तस्बिरहरू लिने र कतिपय अवस्थामा मतदाताको मतदान अधिकृतको चाहिँ केही प्रतिक्रियाहरू लिने हो भने त्यो लिन पाइने गरी हुन्छ। हामी सञ्चार मैत्री भएरै काम गर्छौँ। यहाँहरूले मलाई, म प्रमुख जिल्ला अधिकारीलाई, मुख्य निर्वाचन अधिकृतज्यूलाई, अब मतदान अधिकृतलाई, अरू कसैलाई पनि सम्पर्क गरेर चाहिँ सूचना पाउने चाहिँ व्यवस्था हुन्छ। मैले बुझेअनुसार मतगणनाको नतिजाको पनि समय समयमा एउटा रेगुलर सेड्युलमा चाहिँ म यो चाहिँ नतिजा चाहिँ सार्वजनिक गरिराख्छु भनेर मुख्य निर्वाचन अधिकारीज्यूले भन्नुभएको छ। त्यो हिसाबले हाम्रो यो जिल्लामा सञ्चारकर्मी मित्रहरूले सहज रूपमा मतदानका चाहिँ समाचारहरू, सूचनाहरू सङ्कलन गर्ने र प्रसारण गर्ने काममा कुनै पनि खालको समस्या हुन्न जस्तो मलाई लाग्छ।
अब म अन्तिममा छु, जिल्लावासीको लागि प्रशासनको तर्फबाट केही सन्देश दिन सक्नुहुन्छ?
जिल्लामा शान्ति सुरक्षाको वातावरण एकदमै राम्रो छ। शान्ति भङ्ग हुन नदिन हामी सबै सुरक्षा निकायहरू प्रभावकारी रूपमा परिचालन गरे अवस्था चाहिँ छ। यहाँहरू ढुक्क भएर चाहिँ आफूलाई प्राप्त मताधिकार प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। त्यो हिसाबले चाहिँ मतदानमा सहभागी हौँ र आफूले मतदान गर्दा मत बदर नहुनेतर्फ विशेष सतर्कता अपनाऊँ। किन भन्दा यत्रो मिहिनेत गरेर आफूले दिएको मत चाहिँ कतै चाहिँ युजै नहुने, त्यो चाहिँ बदर हुने अवस्था आउला। त्यो भएर चाहिँ सही मतदान गर्ने तरिकाको विषयमा चाहिँ अझै पनि सुसूचित गर्नुपर्ने छ। त्यो चाहिँ मतदाताहरूले राम्रोसँग चाहिँ ख्याल गरिदिनु हुनेछ। हुन त यो मतदाता शिक्षा पनि हामीले प्रभावकारी रूपमा अगाडि बढाएको अवस्था चाहिँ छ। र अब अर्को विषय चाहिँ राजनीतिक दल उम्मेदवारले आफूले मतदातासँग मत माग्ने हो। त्यसको अन्तिम सर्वेसर्वा भनेको मतदाता नै हो। मतदाताले आफ्नो विवेक प्रयोग गरेर आफूले मन परेको चुनाव चिन्हमा मत दिने भएको भएर चाहिँ त्यसमा हामी सबैले मान्नुपर्ने हुन्छ। यो अन्तिम पनि होइन, फेरि फेरि पनि निर्वाचन हुन्छ र यो एक खालले करेक्सन हुने एउटा माध्यम पनि हो र चाहिँ जनताले आफ्नो चाहिँ शासन व्यवस्था सञ्चालन गर्न योग्य उम्मेदवारलाई प्रतिनिधिको रूपमा चाहिँ छान्ने व्यवस्था भएको भएर चाहिँ त्यो रूपमा हामीले बुझ्नुपर्ने हुन्छ र यहाँहरूले पनि त्यही रूपमा बुझिदिनु हुनेछ भन्ने मलाई राख्न चाहन्छु। र अर्को विषय चाहिँ निर्वाचन आचार संहिता भनेको आफैमा कानुन हो। कानुनको उल्लङ्घन गरेको व्यक्ति कारवाहीको दायरामा पर्ने हुन्छ। आज बेलुकीसम्म चाहिँ प्रचार प्रसारको समय भएको भएर पनि हामीले अलिकति चाहिँ खुकुलो रूपमा प्रचार प्रसारहरू उहाँहरूले गरिरहेको विषय त्यसरी हेरेका छौँ र आज बेलुकीदेखि चाहिँ मौन अवधि सुरु हुने भएको भएर र सम्पूर्ण रूपमा प्रचार प्रसार निषेध हुने भएको भएर चाहिँ अलिकति त्यसमा हामी कडाइ गर्नुपर्ने हुन्छ। कसैले पनि आचार संहिताको उल्लङ्घन गर्ने गरी गतिविधि गर्नुहुने छैन, त्यो नगरौँ पनि भन्न चाहन्छु। र अन्तिममा चाहिँ सुरक्षाको निकायको एउटा जिम्मेवार सम्हालेको पदाधिकारीको हैसियतले जिल्लामा कोही पनि सुरक्षा भङ्ग हुने गर्ने खालको गतिविधि नगरौँ। हाम्रो सुरक्षा निकाय अत्यन्त संयमित भएर हामी बसिरहेका हुन्छौँ। फिल्डमा हाम्रो सबै खालको जनशक्ति सुरक्षा निकाय फौजसहित आफ्नो हात हतियारसहित तमतयार अवस्थामा उहाँहरू बसिराख्नु भएको चाहिँ छ र निर्वाचनको आफ्नै नर्म्स हुन्छ। कसैले पनि चाहिँ आफूलाई तोकिएको कामभन्दा फरक काम, आचार संहिता उल्लङ्घन गर्ने, मतदानमा डिस्टर्ब गर्ने, मतपेटिकाहरूलाई चाहिँ यताउति तोडफोड गर्ने लगायतको काममा संलग्न हुँदैन। त्यस्तो अवस्था आयो भने चाहिँ सुरक्षाकर्मीले बल प्रयोग गर्न बाध्य हुने हुन्छ। त्यसले अरू खालको समस्या सिर्जना हुन्छ र कहिलेकाहीँ सुरक्षा निकाय र यहाँहरू बिचको, राजनीतिक दल बिचको, मतदाता बिचको दूरी पनि बढ्ने हुन्छ। त्यस्तो काम कहीँ कसैले पनि नगरिदिनु हुन्न। किन भन्दा मतदाता नै सर्वेसर्वा हो, उहाँहरूले दिएको मत ल्याएर हामीले गर्ने हो। हामी कर्मचारी भनेको मेसिनरी जस्तो हो। वास्तवमा हाम्रो विवेक हामीले आफूले एउटा समानुपातिको मत दिँदा चाहिँ विवेक प्रयोग गरेर गरौँला, त्यो बाहेक अरू हाम्रो के पनि चाहिँ फरक पार्ने काम हुँदैन। म त्यो कुरा स्पष्टसँग भन्न चाहन्छु। मतदाताले दिएको मत जस्तो छ त्यही बाक्स ल्याएर हामीले यहाँ काउन्टिङ गरेर नतिजा प्रकाशन गर्ने हो। त्यो भएर चाहिँ कुनै पनि आचार संहिता उल्लङ्घन गर्ने खालको र सुरक्षा निकायलाई बल प्रयोग गर्न बाध्य पार्ने खालको कुनै पनि गतिविधि नगरिदिनु हुन समस्त जिल्लावासीहरूलाई म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। यो एउटा उल्लासमय वातावरणमा चाहिँ हामी निर्वाचन सम्पन्न गर्ने हो। हामी सबै खालको तयारी, हाम्रो कर्मचारी, सुरक्षा फौज, हाम्रो तयारी सबै, इभन राजनीतिक दलहरूको पनि पटक पटकको छलफलमा उहाँहरू बडो सौहार्दता यहाँ देखाउनु भएको छ। यो सौहार्दता चाहिँ मतदानको दिन र मतगणना भएर नतिजा प्रकाशन गर्दाको दिनसम्म पनि यही अवस्था रहोस्। किन भन्दा मैले अघि पनि भने यो अन्तिम चाहिँ होइन, फेरि अर्को अर्को पटक हुने निर्वाचनमा चाहिँ थप करेक्सन भएर जनता समक्ष जान सकिने अवसर हुँदै नै भइ नै हाल्छ। त्यो हिसाबले चाहिँ यहाँहरूले त्यही रूपमा लिनुहुनेछ र यो निर्वाचन अर्घाखाँची जिल्लामा हामी शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सक्छौँ भन्ने कुरा म ढुक्क छु, विश्वस्त छु।
हस् त, धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
हस्।